म राष्ट्रिय सभामा राष्ट्रिय सभाको गरिमा बढाउनुको निम्ति नेपालको संविधान बमोजिम, राष्ट्रिय सभाको नियमावली बमोजिम मैले निर्वाह गर्नुपर्ने कर्तव्य निर्वाह गर्नको निम्ति आएको छु। र मैले यो सभाको सदस्य रहँदासम्म कहिले पनि राष्ट्रिय सभाको गरिमा र यसको प्रतिष्ठालाई गिराउने गरी कुनै क्रियाकलाप गर्ने छैन। र मैले राष्ट्रिय सभाको सदस्यको जिम्मेवारी पुरा गर्दा नेपालको स्वतन्त्रता, नेपालको राष्ट्रियता, सार्वभौमाधिकार, नेपाली जनताप्रति सधैँ वफादार भएर मैले आफ्नो कर्तव्य निर्वाह गर्नेछु। र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले नेपालमा समाजवाद स्थापना गर्ने सङ्कल्प गरेको छ र त्यो सङ्कल्प बमोजिम मैले यहाँबाट त्यो कार्य सम्पन्न गर्नको निम्ति के कति मैले भूमिका निर्वाह गर्न सक्छु त्यो भूमिका पनि मैले निर्वाह गर्नेछु। र मलाई यो सभामा उपस्थित गराएर शपथ ग्रहण गराउनु हुने सम्माननीय अध्यक्षज्यू कुनै बेला मेरो कार्यकर्ता हुनुहुन्थ्यो र मैले पार्टी सदस्यता प्रदान गरेको थिएँ र आज मैले सदस्यता प्रदान गरेको एउटा कमरेड राष्ट्रिय सभाको अध्यक्ष हुँदाखेरि मेरो छाती ज्यादै ठुलो चाहिँ भएको छ र म उहाँप्रति हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो अवसर मैले पाएको थिइनँ विगतमा। आज यो सभालाई तदनुरूप मैले गरिमा प्रदान गर्ने सम्पूर्ण महानुभावहरू र राष्ट्रिय सभाका अध्यक्षज्यू, उपाध्यक्षज्यू र सम्पूर्ण कर्मचारीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब मैले भन्नुपर्ने धेरै केही छैन। नेपालको संविधान बमोजिम म यहाँ उपस्थित भएको छु र राष्ट्रिय सभाको काम कारबाहीमा मैले आफूलाई प्रस्तुत गर्नेछु र मेरो योभन्दा अर्को कुनै उद्देश्य, लक्ष्य र कुनै स्वार्थ छैन।